बाल्यकाल मेरो उतै गाउँतिरै बित्यो, किन भन्दा गाउँतिरै रुमल्लिँदै घुम्दै त्यतैतिर बित्यो पढाइ। मैले काठमाडौँ त म 2067 सालमा कलाकारिता लाइनमा केही गरौँ भन्ने हिसाबले चाहिँ 2067 सालमा काठमाडौँ छिरेको। त्योभन्दा अगाडिको समय त मेरो उतै गाउँतिर बित्यो।
यहाँ चाहिँ काठमाडौँ प्रवेशसँगै होइन कलाकारिता क्षेत्रमै चाहिँ लाग्नुभयो अथवा के छ बिचमा होइन कुनै पेसा गरेर चाहिँ बिस्तारै बिस्तारै यो क्षेत्रमा प्रवेश गर्नुभयो?
अब यस्तो छ, मेरो कलाकारिता यात्रा चाहिँ अलि लामो छ, सङ्घर्षशील छ। हुन त सबैको आफ्नो एउटा सङ्घर्ष हुन्छ र निर्देशकसम्म आइपुग्दा चाहिँ मैले मेरो बाटोमा धेरै भनौँ न धेरै फेजहरू पार गर्दै आएँ म, स्टेजहरू। जस्तै स्टार्टिङमा मेरो यो लाइनमा चाहिँ म स्पोर्ट बोयबाट काम गर्न सुरु गरेँ। स्पोर्ट बोयबाट टेक्निसियन, टेक्निसियनबाट मेकअप म्यान, मेकअप म्यानबाट तपाईँको फाइटर, त्यहाँबाट फेरि चाहिँ ब्याकग्राउन्ड डान्सर एउटा होइन, कोरस डान्सर हुँदै अनि एउटा डान्स टिचर, अनि डान्स बारमा त्यो जागिर गर्दै म चाहिँ अहिले चाहिँ यहाँसम्म आइपुगेँ दर्शकहरूको मायाले गर्दा।
यहाँले चाहिँ यहाँको जुन इच्छा भनौँ निर्देशन पाटो त होइन, कलाकार बन्ने नै हो, तर फेरि एक्कासी होइन विधा त एउटै भयो भने अलिकति फरक हो होइन।
हजुर।
निर्देशन पाटो भनेको कसरी चाहिँ निर्देशन पाटोमा प्रवेश हुनुभयो?
अनि यस्तो हुन्छ, अब के हुन्छ भने म बन्न चाहिँ कलाकारै बन्छु भनेर चाहिँ अब राजधानीमा प्रवेश गरेँ होइन। प्रवेश गर्दाखेरि त्यहाँ विभिन्न बाधा अडचनहरू, आफूमा पनि क्यापेबल त्यति कलाकारमा थिइनँ होला त्यतिखेर। अनि मैले त्यो निर्देशन अब कलाकारमा त्यति धेरै भनौँ न अपर्च्युनिटीहरू पाइएन। नपाइएपछि अनि मलाई लाग्यो ममै कुनै कमजोरी छ कि कलाकारमा बन्नुपर्ने गुण नभएको हो कि भन्ने हिसाबले मैले चाहिँ अब केही गरौँ, यो क्षेत्रलाई चाहिँ छोडेर नजाउँ, तर यही क्षेत्रमा एउटा कलाकारितालाई कलाकारितामा सफल नभए तापनि यही कलाकारिता सम्बन्धी एउटा चाहिँ कुनै उसमा काम गरौँ न भन्ने हिसाबले मलाई चाहिँ निर्देशक ठिक लाग्यो र म निर्देशक भएँ आज भनौँ न।
जस्तै भनौँ न बिचमा काम गर्दै जाँदाखेरि होइन कति कुरा सफल भयो होला, कति भएनन् होला, त्यो असफलको बेलामा कहिलेकाहीँ निराशा भइन्थ्यो कि भइन्न थियो?
हजुर। निराशा यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो लाग्थ्यो पहिला, अब सफल भइनँ कि। जस्तै कलाकारितामा जस्तै म हरेक कामहरू गर्दै आएँ, जस्तै स्पोर्ट बोय, जस्तै मेरो टार्गेट त कलाकारै बन्नुपर्ने थियो पहिला। स्पोर्ट बोय काम गरेँ, मेकअप म्यान काम गरेँ, टेक्निसियन काम गर्दाखेरि पनि कहिलेकाहीँ लाग्थ्यो म कलाकार हुँदिनँ कि होइन, किन भन्दा मनमा त कलाकार बन्ने भूत नै थियो होइन, अनि कलाकार बन्दिनँ कि भन्ने कहिलेकाहीँ त्यस्तो लाग्थ्यो। तर त्यस्तो बाधा अडचनहरू आएन। त्यस पछाडि अब मैले आफ्नो एउटा निर्देशकको पाटो सम्हालिसकेपछि चाहिँ मलाई अब बेला बेला म अहिले पनि कलाकारितामा पनि छु भनौँ न, निर्देशकको साथसाथै एउटा निर्देशक बनिसकेपछि कलाकारिता चाहिँ आफ्नो हिसाबले भनौँ न बढी मेरो प्रायोरिटी अहिले निर्देशकमा भयो भने म कलाकारितालाई चाहिँ सहज ढङ्गले बिस्तारै आफ्नो एउटा लयमा भनौँ न कहिलेकाहीँ त्यो तरिकाले गर्दा अहिले चाहिँ अलिक सहज छ।
तपाईँ स्पोर्ट बोयदेखि अहिले निर्देशन होइन निर्देशकसम्म पुग्नुभयो।
हजुर।
तपाईँले पहिलो म्युजिक भिडियो चाहिँ कुन थियो तपाईँ प्रवेश गर्नुभएको?
मेरो प्रवेश गरेको पहिलो म्युजिक भिडियो चाहिँ बरु धरती छोड्न तयार छु भन्ने गीत थियो, टिका पुन दिदीको आवाजमा, कृष्ण बानिया सरको आवाजमा। उक्त गीतलाई चाहिँ मैले आफ्नै निर्देशनमा आफै डेब्यू गरेर त्यतिखेर अभिनय सुरु गरेको थिएँ। त्यो नै हो पहिलो भन्नुपर्छ।
जस्तै तपाईँ होइन मलाई त्यो बेला सुरुवातीमा कलाकार बनाइदिनुहोस् भनेर पक्कै पनि तपाईँ पनि होइन अग्रज होइन जो चर्चामा हुनुहुन्थ्यो उहाँहरूसँग पुग्नुभयो होला।
हजुर।
त्यतिखेर कतिको पत्याउने वातावरण थियो, कतिको पत्याउनु भएन, के थियो त्यो अवस्था?
त्यतिखेर त्यस्तो पत्याउने वातावरण भएन मलाई देखेर चाहिँ निर्देशकज्यूहरूले, किन भन्दा उहाँहरूले ममा त्यो क्यापेबिलिटी हुन्छ नि, अब त्यो कलाकारमा हुनुपर्ने गुण देख्नु भएन होला, अथवा चाहिँ मोडलमा हुनुपर्ने एउटा चाहिँ गुण देख्नु भएन होला, अथवा मेरो कला पुगेन होला, अथवा चाहिँ त्यतिखेर अब चाहिँ हिरो भनेपछि अहिले जमाना फेरियो। पहिला हिरो भनेपछि एज अ गुड पर्सनालिटी होइन, बडी सोडी भएको, हाइट भएको होइन, गुड लुकिङ होइन, अनि कपाल सपाल पालेको टक्क ह्यान्डसम, हेर्दाखेरि पनि ह्यान्डसम, बडी सोडी टक्क भएको त्यस्तोलाई हिरो भनिन्थ्यो होइन।
गुड लुक्स है।
अनि अब अहिले चाहिँ के छ भन्दा हिरो जो पनि हिरो हुनसक्छ अहिले, जस्तै मात्र उसमा कला हुन जरुरी छ। अहिले जेनेरेसन फेरियो, किन भन्दा अहिले कला भएको मान्छे हिरो हो। जस्तै अब कला छ भने उसमा उसको शारीरिक बनावट अनुसारले उसमा कला छ भने ऊ हिरो हो। किन भन्दा त्यसको लागि कुनै शारीरिक बनावट हुन जरुरी छैन, ए सिक्स प्याक बडी हुनुपर्छ, यो ह्यान्डसम हुनुपर्छ भन्ने छैन। अहिले पछिल्लो समय त्यो छ। त्यही भएर त्यतिखेरको अवस्थामा थियो होला ममा कुनै कमी कमजोरीहरू थियो होला। त्यही भएर हाम्रो चाहिँ आदरणीय निर्देशकज्यूहरूले त्यतिखेर पत्याउनु भएन।